ल, आज एउटा निकै महत्त्वपूर्ण तर अलि जटिल लाग्ने विषयमा कुरा गरौँ है। सम्बन्ध विच्छेद हुँदा श्रीमतीको सम्पत्तिमा श्रीमानको कति अधिकार हुन्छ? आज हामी यसको कानुनी पक्षलाई एकदमै सरल भाषामा बुझ्नेछौँ।
अब प्रश्न एकदमै सोझो छ, तर यसको जवाफले धेरै फरक पार्छ। के सम्बन्ध विच्छेद हुँदा श्रीमानले श्रीमतीको सम्पत्तिमा दावी गर्न पाउँछ त? यो कुरा राम्ररी नबुझ्दा पछि गएर ठूलो आर्थिक र कानुनी समस्या आउन सक्छ। त्यसैले आउनुहोस्, यसलाई छर्लङ्ग पारौँ।
त्यसो भए सबैभन्दा पहिले त श्रीमतीको निजी सम्पत्तिबाट कुरा सुरु गरौँ। कानुनले केही यस्ता सम्पत्तिहरूलाई विशेष सुरक्षा दिएको छ जसमा श्रीमानले कुनै पनि हालतमा केही गरी पनि दावी गर्न पाउँदैनन्।
ल हेर्नुहोस् त, यो तालिकाले कुरालाई एकदमै छर्लङ्ग पार्छ। यहाँ श्रीमतीको निजी मानिने सम्पत्तिहरू छुट्याइएको छ, जस्तै माइतीबाट पाएको दाइजो, श्रीमान वा सासू ससुराबाटै व्यक्तिगत रूपमा उपहार पाएको पेवा, श्रीमतीको आफ्नै पसिनाको कमाई, विवाह हुनुभन्दा पहिले नै उहाँसँग भएको सम्पत्ति वा माइतीबाट अंशमा आएको सम्पत्ति। यी सबैको अगाडि एउटै जवाफ छ, श्रीमानले दावी गर्न पाउँदैनन्। यो विषयमा कानुन एकदमै स्पष्ट छ।
अब कानुनको भाषामा यसलाई के भन्छ त? यस्तो सम्पत्तिलाई पूर्ण निजी सम्पत्ति भनिन्छ। कानुनको दफा 256 अनुसार हामीले भर्खरै हेरेका सबै सम्पत्तिहरू यसैभित्र पर्छन्। यसको सीधा अर्थ के हो भने यी सम्पत्तिहरूमा श्रीमतीको मात्रै एकलौटी हक लाग्छ। सम्बन्ध विच्छेदपछि पनि श्रीमानले यसमा कुनै दाबी गर्न सक्दैनन्।
यहाँ हेर्दा त दुई थरी सम्पत्तिको फरक प्रष्टै देखिन्छ, होइन त? एकातिर छ श्रीमतीको निजी सम्पत्ति, जसमा उहाँको मात्र हक लाग्छ र त्यो बाँडफाँड हुँदै हुँदैन। अनि अर्कोतिर छ सगोलको सम्पत्ति, जसमा दुवैको हक लाग्छ र सम्बन्ध विच्छेद हुँदा त्यो बाँड्नै पर्छ।
त्यसो भए यो सगुलको सम्पत्ति वा जोइन्ट प्रपर्टी भनेको चाहिँ के हो त? अब हामी त्यो सम्पत्तिबारे कुरा गरौँ जुन चाहिँ सम्बन्ध विच्छेदमा साँच्चीकै बाँडफाँड हुन्छ।
कानुनको दफा 89 ले के भन्छ भने सगुलको सम्पत्ति भनेको विवाहपछि दुवैजनाको प्रयासले आर्जन गरेको कमाई हो। दुवैको मेहनतले सिर्जना भएको कुनै पनि सम्पत्ति वा दुवैको नाममा दर्ता भएको पैतृक सम्पत्ति। सीधा भाषामा भन्नुपर्दा जुन सम्पत्ति सँगै मिलेर बनाइयो वा दुवैको नाममा छ, त्यही नै सगुलको सम्पत्ति हो।
ल, सगुलको सम्पत्ति के हो त थाहा भयो, तर यो बाँडिन्छ चाहिँ कसरी त? अब प्रश्न यो आउँछ। यसको लागि कानुनमा एउटा एकदमै सजिलो र स्पष्ट नियम छ।
नियम एकदमै एकदमै सरल छ। सगोलको सम्पत्ति मात्र आधा आधा हुन्छ, मतलब 50-50। श्रीमतीको निजी सम्पत्तिलाई छुनै पाइँदैन, तर जुन सम्पत्ति सगोलको हो त्यो चाहिँ बराबर भाग लाग्छ।
र यो चार्टले त्यही कुरालाई कति राम्रोसँग देखाउँछ हेर्नुहोस् त। जब सगोलको सम्पत्ति बाँड्ने कुरा आउँछ, हिसाब किताब एकदमै सिधा छ। श्रीमानले 50% र श्रीमतीले 50%, कुनै तलमाथि छैन, ठिक बराबर।
अहिलेसम्म हामीले दुई फरक प्रकारका सम्पत्ति र तिनको भागबण्डाको नियमबारे कुरा गर्यौं। अब यो सबै जानकारीलाई एउटै सरल निचोडमा ल्याएर हेरौँ न। त्यसो भए अन्तिममा बुझ्नुपर्ने कुरा यति हो। पहिलो, सोध्नुहोस्, के यो सम्पत्ति श्रीमतीको निजी हो, जस्तै दाइजो, पेवा वा उहाँको आफ्नै कमाई? यदि हो भने कुरै खत्तम, श्रीमानले यसमा कहिल्यै दाबी गर्न पाउँदैनन्। अब दोस्रो कुरा, के यो सम्पत्ति सँगै मिलेर बनाएको हो, मतलब सगुलको हो? यदि हो भने श्रीमानले त्यसको ठिक आधा यानि 50% मात्र पाउँछन्। बस यति दुई कुराले सबै स्पष्ट हुन्छ।
र अन्त्यमा एउटा कुरा सोचौँ त, आफ्नो कानुनी अधिकारबारे थाहा पाउनु नै आर्थिक रूपमा सुरक्षित हुने सबैभन्दा बलियो आधार होइन र?